Welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ। मेरो नाम राजु, म साउदीमा बस्छु। इन्ट्रोडक्सन गर्दा गर्दै बस नै आइहाल्यो। बसमा म निस्केको छु मार्केट एकैछिन। योभन्दा अगाडि छ मार्केट, टप सेन्टर भनेर। अनि
Your journey by tapping your debit card. That card 12 ألف. Next stop, Deira 12 A.
I think मेरो झर्ने स्टेसन चाहिँ आउन लाग्यो। म चाहिँ बसमा निस्केको छु आज मार्केट भिजिट गर्ने भनेर, फर the shopping. मेरो भाइहरू चाहिँ नेपाल जान लाग्नु भएको छ, अनि केही सामानहरू पठाउँछु भनेर निस्केको छु। हेरौँ के के पाउँछु, के के लिन्छु भन्ने म हजुरहरूलाई ब्याक टु ब्याक देखाउँछु। हजुरहरूले चाहिँ हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। ओके, ल म चाहिँ झर्छु। म चाहिँ ठ्याक्कै बसबाट ओर्ले। हेर्नु, सधैँ 1 मिनट रोक्छ है बस, आज फेरि 10 सेकेन्ड पनि रोकेन के। म त झर्दा झर्दै ढोकै बन्द हुन लागेको थियो, ठ्याक्कै झरेछु बाहिर। साला बसवाला पनि हरकत गर्छन् अलिअलि। फ्रीमा पनि के गर्नु त बिचरा, फ्रीमा लगिरहेछ अनि रोक्ने टाइम नभएर पनि हुनसक्छ। बाहिरको भ्यू चाहिँ यस्तो छ, किनभने म एकचोटि पहिला आइसकेको छु टप सेन्टर। अनि यहीँ अगाडि दल्हा हस्पिटल भन्ने छ, सबभन्दा ठुलो यहाँ यो एरियाकै। फेरि साउदीको भन्यो भने फेरि मार्लान्। यो सिफा एरियाको चाहिँ सबभन्दा ठुलो हस्पिटल हो दल्हा। अनि ब्याक टु मार्केट, यहीँ अगाडि टप सेन्टर, यसको भित्र जानु पर्यो। के कस्तो आज के कुराहरू छ, किनभने आज थर्ड डे रमजान, रमजान थर्ड डेज, केही नयाँ कुराहरू छ भने, अफरहरू छ भने लिन्छु भनेर अस्तिदेखि नै मैले पर्खेको छु। भित्र गएर चाहिँ देखाउँछु। भित्र छिर्नु पर्यो, किन आज फेरि यताको बन्द गरेको छ डोर, यताको जानु पर्यो। Want to see? हो, सबजना आजभोलि भिडियोमा क्याममै आउन, फ्रेममै आउन खोजिरहेको हुन्छन् कि। अस्ति हिजो मार्केटमा पनि एउटा अरबी पर्सनले पनि क्याममा आउन खोजिरहेको थियो। अहिले एउटा बङ्गलादेशी भाइ हो something. Top Center, welcome to me, welcome to me. बाबा बाबा बाबा, लुगा त फराक सेट येल्लोमा छ। ओ सेट, बहुत राम्रो फराक छ, बहुत राम्रो। वाह, so just look like a wow, हैन? ए फराक त अहिले जार गर्मीको लुगा त यति बब्बाला छ, बाबा रे बाबा। 3 इयर्सको पिङ्कमा। अनि यो चाहिँ कति इयर्सको रहेछ? यो चाहिँ मिडियम रहेछ। प्राइस पनि यति डेन्जर छ कि बाफ्रे, कुरा नगरौँ, यस्तो खतरनाक प्राइस। कपडाहरू सही सही छ। फराक, प्योर सिल्क, सिन्ड्रेला ड्रेस। बाफ्रे बाप, आज त भिडियोमा देखाउन हुँदैन। बाफ्रे, यति खतरनाक ड्रेसहरू आएको छ, यति खतरनाक ड्रेसहरू आएको छ। प्राइस आकाशमा छ। अनि ड्रेस चाहिँ बब्बाल, छोरी मान्छेको बब्बाल। Oh my God. म चाहिँ आएको छु, मेरो सरप्राइज म भन्दैन ब्लगमा, तर लिन चाहिँ आएको छु फर the special person भनेर। अनि हेरौँ अब, म चाहिँ माथि अस्ति हेरेको कि तल हेरेको, I am very confuse. एकचोटि माथि जानु पर्यो, यस्तो लिफ्टमा जानुपर्छ माथि। म चाहिँ माथि हेर्न जान लागेको छु। अस्ति नै मैले हेरेर त गएको थिएँ, तर तल हेरेको थिएँ कि माथि हेरेको थिएँ त्यो चाहिँ याद आइरहेको छैन। अनि एकचोटि माथि हेरेर आउँछु अनि तल घुम्नु पर्ला भन्ने सोचिरहेको छु, किनभने अस्ति नै मैले चाहिँ 1 महिना अगाडि आएको थिएँ।
यस्तो बबाल बबाल अहिले गर्मीको लुगाहरू आएको छ। ओ my God, कसलाई देखाउने यार। अस्ति हेरेर गएको अर्कै, आज फेरि अर्कै आइसक्यो यार। मिनी, ओहो, नयाँ नयाँ चेन्ज भइहाल्दो रहेछ जस्तो लाग्यो। वालेकुम अस्सलाम। अरे बाफ रे बाफ, चेन्ज भएकै हो त। गुच्चीको ब्रान्डहरू छ यार, गुच्चीको छ धेरै। मैले अस्ति हेरेर गएको चाहिँ यतातिर एक महिनामा त पुरै चेन्ज भएछ होइन। अस्ति हेरेर गएको पुरै चेन्ज भएछ, अहिले त फेरि नयाँ ब्रान्ड आइसक्यो यार। अस्ति मैले हेरेर गएको चाहिँ कता हो, गुच्ची सुच्ची, गुच्ची ब्रान्ड हेरेर गएको थिएँ। बहुत डेन्जर कलेक्सन आएको छ अहिले। एक महिना अगाडि हेरेर गएको सामान अहिले चेन्ज भएको छ यार। सायद नयाँ ब्रान्ड र नयाँ कलेक्सन आएर हो कि मैले हेरेको सामानै छैन। अब अलि नयाँ ब्रान्ड र नयाँ कलेक्सनले भरिदिएको छ। नयाँ नयाँ कलेक्सनहरू ल्याएर राखिसकेको छ। यसको चाहिँ सानो भर्जन पनि रहेछ कि कलेक्सनको। यो चाहिँ ठुलो भर्जन, सेम प्राइस, अनि त्यो सानो भर्जन अनि ब्ल्याकमा पनि रहेछ, सो एलिगेन्ट। तर अहिलेको कलेक्सनले चाहिँ यो चाहिँ गुच्चीकै हो। गुच्चीको चाहिँ अलि पर्स जस्तै लाग्दैन क्या, अलि अर्कै अर्कै लाग्छ। अस्तिको हेरेको राम्रै थियो, अब कलेक्सनै हटाइदियो रहेछ फेरि, मेड इन चाइना रहेछ फेरि ब्ल्याकमा। अलि नयाँ नयाँ कलेक्सन ल्याएर सबै राख्यो, पुरानो कलेक्सन चाहिँ खोइ कता हटायो। यो चाहिँ खोइ गुच्ची हो कि के हो, ए रिप्लिका हो गुच्चीको, made in China bag. So अहिले हेर्दा अलि सानो लाग्छ होइन, गुच्चीको यो रिप्लिका हो यो, लास्ट टाइम हो। साथीहरू फाइनली हेर्दा हेर्दा लगभग एक घन्टा हेऱ्यो ब्याग। ब्याग हेरेर फेरि दिदीलाई फोन गरेर, I mean message गरेर, फोटोहरू पठाएर चुज गरेर फाइनल भयो this bag. यो चाहिँ लाली दिदीको बर्थडे गिफ्ट हो, यहीँदेखि पठाइदिन लागेको छु। स्पेसल यही लिन आएको थियो, अनि यो त अझै स्पेसल छ, तर त्यो चाहिँ म भन्दैन स्पेसल छ भनेर। यो चाहिँ हेर्नलाई लगभग एक डेढ घन्टा लाग्यो यो ब्यागलाई चुज गर्नलाई। अब चाहिँ हेर्न लागेको स्पेसल पर्सनलाई, केटीहरूलाई चुज गराउँदा गराउँदा त्यो भन्छन् नि, साँच्चै हो, केटीहरूलाई चाहिँ एउटा सामान हेरायो अर्को सामान मनपर्छ भन्छन् नि, सेम लाइक that. एउटा ब्याग हेर्नलाई एक डेढ घन्टा लाग्यो भनेपछि सोचिहाल्नु दुईवटा ब्याग हेर्न कति लाग्ला भनेर। अनि अस्ति नै मैले फेरि यहीँ हेरेर गएको थिएँ यार, कता गयो फेरि यो। अहिले फेरि सबै गर्मीको लुगाहरू आएछ, अनि कता कताको कता कताको गर्दैछ कि। अस्ति भर्खर मैले यहीँ हेरेर गएको थिएँ, एकदम मन परेको थियो, आज फेरि खोज्दा भेटिँदैन यार। बहुत मन परेको थियो, लिइदिउँ भनेर आएको थिएँ। खोज्नु पऱ्यो एकछिन साथीहरू, अनि बल्ल सुट गर्छु म। यहाँ भिडभाडमा केही देखिँदैन भने। ल घुम्दा घुम्दा फाइनल्ली दुई चक्कर लगाएँ नि यही ठाउँलाई यार, घुम्दा घुम्दाखेरि घुम्दा घुम्दा अनि बल्ल भेट्यो।
T-shirt. He is a beautiful person है। एकदमै मन पऱ्यो यो चाहिँ, मिडियममा लिएँ दिएँ यो टी सर्ट चाहिँ। अस्ति नै म अर्को हेरेको थिएँ, त्यो चाहिँ अलि धेरै पातलो जस्तो लाग्यो, किनभने अब म्यारिड मान्छेले अलिकति पातलो सुहाउँदैन। अनि यो चाहिँ जर्जेट, प्योर जर्जेटको हो। यसको कलर जाने यताउता जाने केही पनि हुँदैन। अनि मन पनि पऱ्यो, अलिकति खुला टाइपको, अब गर्मीमा लगाउने प्यान्टमा ठिकै हुन्छ भन्ने आशाले लिएको। साला एक दुई चक्कर लगाएँ नि, किनभने मैले अस्ति नै हेरेर गएको थिएँ कि यहीँ यही साइडमा राखिरहेको थियो। अनि अब फेरि अहिले फेरि नयाँ अब गर्मीको लुगाहरू, म चाहिँ जाडोको बेला आएको थिएँ, अनि अहिले चाहिँ पुरै गर्मीको लुगा भरिसकेछ कि। अनि गर्मीको लुगा भरेपछि त ठाउँ नै चेन्ज गरिदिँदो रहेछ। अस्ति यो त ब्याग हेरेर गएको, ब्यागको ठाउँ पनि चेन्ज गरिदियो। अनि ए खोज्नु पऱ्यो भनेर खोजेँ चाहिँ, खोज्न चाहिँ अनि मन पनि पऱ्यो, मन पनि पऱ्यो। अब लिएर चाहिँ जान लाग्यो। फाइनली आजको सपिङ चाहिँ यही दुइटा थियो। स्पेसल चाहिँ पछाडि यो ब्याग, त्यसपछि स्पेसल यो चाहिँ मैले 2 महिनादेखि नै लिन्छु लिन्छु भनेर कुरिरहेको थिएँ। अब साथीहरू जाने भनेपछि लिएर पठाइदिनु पर्ला भनेर ठ्याक्कै मेरो दिदीको बर्थडे पनि आएछ, फर the birthday gift भनेर हालिदिउँ भनेर सोचेको। अनि आएको थिएँ मार्केट हेर्नु, अब चाहिँ निस्किन पऱ्यो चेकआउट गरेर यहाँदेखि। आजको सपिङ चाहिँ यही नै थियो। म त घुम्दा घुम्दा बिर्सिरहेको, म त फर्स्ट फ्लोरमा छु भनेर त चेकआउट गर्नलाई काउन्टर खोजिरहेको, तल ग्राउन्ड फ्लोर जानु पऱ्यो नि। अब नि बेवकुफै भएछु यहाँ घुम्दा घुम्दा। ओ my God, सामान हेर्दा हेर्दा दिमागै उडे उडे हुन्छ कि त्यस्तो। ल साथीहरू, चेकआउट गरेर पनि निस्किसकेँ बाहिर मार्केटबाट। टाढै आएको थिएँ नि यार बसमा 10 मिनट। अब बसलाई वेट गर्न जानु पऱ्यो। अन्त फ्रन्ट साइडमा यहाँ पछाडि यो चाहिँ स्टेसन हो। अब जानु पऱ्यो, बसतिर जाने हो, अनि रुमतिर जानु पऱ्यो। रुममा रातिमा बाहिर निस्किनु पनि अलग्गै मजा छ नि साथीहरू। पुरै रातिको भ्यू, चिसो मौसम, चिसो हावा, अनि लाइटिङले गर्दाखेरि लाइटिङ, अनि त्यसपछि बसको वेटिङ, सबै कुरा रमाइलो। अब बस आउँछ एकछिनमा, यहाँ चाहिँ वेट गर्नुपर्छ, यसरी ढोका खुलिहाल्छ। बस्नु पऱ्यो एकछिन, बस्ने ठाउँ पनि छैन हौ। ल गाडी आउन पनि ठ्याक्कै 1 मिनट छ, 1 मिनटमा गाडी आइपुग्छ। कति सजिलो भएछ कि यहाँ साउदीको चाहिँ ट्राभलिङ गर्न चाहिँ नजिकै नजिकै यदि ट्राभलिङ गर्नु छ, 1-1.5 घन्टाको दूरी गर्नु छ भने बस is so कुल के हाम्रो लागि, विदाउट कस्ट, फेरि विदाउट कस्ट हिँड्न नै मजा नै बेग्लै के, पैसा लाग्दैन, जता गए पनि भाल मतलब भने जस्तै भइरहेछ कि अहिले। 1 मिनट है, आइपुग्छ कि यार गाडी, ए तेरिका।
Please remember to pay your trip fare. Thank you for your
ल साथीहरू, बसबाट पनि झऱ्यो यता स्टेसन। अब जान लागेको रुम। रुम गएर कफी सफी खाएर फ्रेस भएर बस्नु पर्यो। आजको ब्लग हजुरहरूलाई के कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि कहाँदेखि हेर्नुहुन्छ प्लिज कमेन्ट गर्न पनि नभुल्नु र सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज सब्सक्राइब है। हजुरहरूको मायाको एकदमै खाँचो छ, माया प्रेम चाहियो हजुरहरूको। आजको ब्लगलाई म अन्त्य गर्दै फेरि पनि भोलि फेरि अर्को ब्लगमा आउनेछु फर the visit market. आजको लागि bye bye and take care.